सिलगढीको होइन, म कार्य कुन चाहिँ ठाउँको होइन। हाम्रो फर्स्ट चाहिँ होइन, फर्स्ट चाहिँ हाम्रो भेट चाहिँ कसरी भयो अरे? फेसबुकमा होइन, एउटा क्वेसन अब सोधेको एकजनाले। बिहेमा, पार्टीमा, बजारमा होइन, ज्ञानी छ, ज्ञानी छ भन्थ्यो होइन, तर त्यो चाहिँ एक्चुअलमा चाहिँ त्यो चाहिँ ज्ञानी होइन रहेछ, त्यो चाहिँ मूर्खता रहेछ क्या। Hello everyone, welcome to our video.
बेसी नहाल है।
हामी चाहिँ आज चाहिँ धरानी थुक्पा मुकबाङ गर्न आँटेको। हाम्रो चाहिँ यहाँनिर है थुक्पा अनि चना मटर अनि आलुको झोल।
लुकमा चाहिँ
अनि यहाँ छ आलुदम,
यहाँ छ प्याज,
यहाँ छ प्याज र निम्बु, यहाँ छ धनियाँ, यहाँ छ न्युट्रेला, फ्राई न्युट्रेला, अनि यहाँ छ अचार।
न्युट्रेला, यहाँ छ अचार।
अब चाहिँ हामी चाहिँ खानेछौँ, हेर्नुहोस्। हातले छोड्नुपर्छ यसरी।
यहाँ म अलिकति भेनिगर हाल्छु। भेनिगर खाँदैन?
भेनिगर चाहिँदैन, निम्बु हाल्छु नि म त। यो पनि हाल्नु नि। अचार।
भेनिगर खोर्सानीसँग।
आलु पनि हाल्छु। भयो।
लु इतादाकिमासु।
एकछिन आलु नहाल्नुको। उता तिम्रो खाली खाली भएछ। अब चाहिँ हामी स्टार्ट गरेको। भेरी भेरी यम्मी, दामी भएछ है। यो धरानी थुक्पा चाहिँ हामीले चाहिँ भिडियोमा पुरा देखेको नि त, मैले आलु थुक्पा त बनाइरहन्थेँ हो। अनि आज चाहिँ हामीले चाहिँ यसरी हामीले चाहिँ यो थुक्पा चाहिँ बनाउने ट्राई गरेको। दामी भएछ।
न्युट्रेला हाल्यौ?
हालेँ। कस्तो यम्मी, यत्रो डेन्जर दामी भयो है। हामी चाहिँ के भनेर सल्लाह गरेको भने नि, नेक्स्ट टाइम चाहिँ धरान जाँदा चाहिँ हामी धरानको के रेस्टुरेन्टको फेमस भनेको के चाहिँ हो नाम?
एउटा फेमस रेस्टुरेन्ट रहेछ त्यहाँ। अलिकति
सावित्री रेस्टुरेन्ट है के के हो?
पसल।
सावित्री खाजा पसल होइन, त्यस्तै के छ त्यहाँ चाहिँ ट्राई गर्ने भनेर सल्लाह गरिरहेको छौँ। अब के हुन्छ हेरौँ, हामीले बनाएको भन्दा मिठो हुने हो कि। अवश्य हामीले त्यसको रिभ्यू दिनेछौँ। हँ? अनि तपाईँहरूलाई पनि यसको रेसिपी चाहिएमा चाहिँ मलाई कमेन्टमा लेख्नुहोस् होइन। यसमा चाहिँ हामीले मुकबाङ मात्रै भिडियो राखेको, तपाईँहरूलाई अब अझै यसको रेसिपी जान्नु छ भने चाहिँ कमेन्टमा लेख्नुहोला। यसको बेसी मिठो भएर चाहिँ मलाई चाहिँ नि बोल्नु नै मन लागेको छैन।
दामी भयो।
म त बोलेको बोलेको भयो।
म खाएको खाएकै।
म चाहिँ अब मेरो भिडियो मै बोल्नु पऱ्यो नि। खासै भिडियो बनाउने चाहिँ प्लान थिएन। मेरो हस्बेन्डले चाहिँ भिडियो बनाउने भनेर त्यस्तो आइडिया दियो नि त, अन्त चाहिँ why not भनेर चाहिँ मैले पनि आज यो मुकबाङ भिडियो बनाउँदैछु। नानी सुतिसक्यो। अहिले चाहिँ कति बज्यो? 9 बज्न आँटेछ रातको। हाम्रो डिनर चाहिँ 9 बज्नु 15 मिनट। आँट्नु चाहिँ यत्रो आँट्यो, बजारमा किनेको भए, किन्यो भने चाहिँ यो चाहिँ 4 प्लेटभन्दा ज्यादा छ है यसमा। यो चाहिँ भिडियोमा चाहिँ सानो देख्ला, तर यसमा 3 जनालाई पुग्ने भात चाहिँ अट्छ यसमा चाहिँ। भातको कुरा गर्दाखेरि चाहिँ थुक्पा चाहिँ अब यो बोल चाहिँ अब कत्रो छ हेर्नुहोस् न, मेरो अनुहारभन्दा नि ठुलो छ। मेरो अनुहार त होइन, साँच्ची नै रियल्ली मेरो टाउकोभन्दा ठुलो रहेछ नि।
ठुलो छ।
साँच्ची नै हेर न, अम्बो, म त खाइसक्दिनँ जस्तो छु।
म सक्दिनँ होला। त्यो पापा।
हो, अलिक कम्ती गर्नुपर्ने रहेछ है। डेन्जर लोभ गरियो। अरू बेला पनि तर मैले यसको एक पेला खाइदिएँ, थुक्पा मेरो फेभरेट हो नि त भोक लाग्दाखेरि चाहिँ। तर आज चाहिँ मैले दिनमा पनि मजाले खाजा खाएको थिएँ। खाँदा खाँदै एउटा कुरा याद आयो साँच्ची भन्दा, भनौँ कि नभनौँ?
के कुरो?
हँ? भनौँ कि नभनौँ?
के कुरो?
भनौँ कि नभनौँ?
भन न।
अस्ति चाहिँ क्या?
कसले? कहिले?
अस्ति नै अब एकजनाले चाहिँ एउटा क्वेसन गरिरहेको थियो नि त,
के?
भनौँ?
हो।
त्यसको एन्सर चाहिँ तपाईँले दिनु पऱ्यो, तर एक जोले बोल्नु नि। दिनुहुने?
दिउँला।
के भन्नु नि, के भने नि? त्यो होइन, म कार्य कुन चाहिँ ठाउँको होइन, हाम्रो फर्स्ट चाहिँ होइन, फर्स्ट चाहिँ हाम्रो भेट चाहिँ कसरी भयो अरे? फेसबुकमा होइन, एउटा क्वेसन अब सोधेको एकजनाले। बिहेमा, पार्टीमा, बजारमा होइन, त्यस्तो भनेर सोधिरहेको थियो नि त। अब चिन्नेहरूलाई त थाहा छ होइन, अब कतिजनाले हाम्रो भिडियो बेसी नहेरे पनि अब कसै कसैले हेर्छ नि त, उनीहरूलाई पनि अब जान्ने क्युरियोसिटी, गाउँघरकोहरूलाई पनि थाहा छैन नि त हाम्रो भेट कसरी भयो भनेर त। तिमी कहाँ म कहाँ भन्छ नि त, कसरी चाहिँ भयो होला यस्तो?
हामी त घर पढेको कालिम्पोङ हो, अन्त एउटै स्कुल पढेको, सेन्ट जोर्जमा सँगै पढेको 11, 12।
फर्स्ट चाहिँ मलाई कहाँ देखेको?
इलेभेनमा त्यो तिमी एक्जाम गर्नु आउँदै थियो नि, एडमिसन टेस्ट।
त्यो प्रश्नको उत्तर चाहिँ दिइसकेको छ होइन। हाम्रो फर्स्ट भेट भनेको, फर्स्ट चिनेको भनेको चाहिँ सेन्ट जर्ज। हामी आफ्टर एचएस, आफ्टर एमपी चाहिँ माध्यमिक परीक्षाको बादमा चाहिँ हामी चाहिँ उयसमा भेटेको, एडमिसन टेस्ट लेख्नु जाँदाखेरि चाहिँ त्यति बेला देखेको त, त्यति बेला त त्यस्तो थाहै थिएन हो। आफ्टर हामीले स्कुल जोइन गरिसकेपछि चाहिँ
त्यति बेला चाहिँ बुढो बुढो भन्थ्यो अरे, बाजे भन्थ्यो।
आफ्टर त्यति बेलासम्म चाहिँ त्यस्तो थाहा थिएन, तर पनि अब क्लासमा चाहिँ हामी एकदम नबोल्ने नि त। म चाहिँ स्पेसली, म चाहिँ त्यो अब गाउँ बस्तीको स्कुलमा पढेर गएको। अब मेरो कन्फिडेन्ट लेभलै जिरो थियो नि त। साथीहरू बनाउनु नसक्ने, बोल्नु नसक्ने, इङ्ग्लिस बोल्नु नसक्ने, हो त्यस्तो। कुनै कुरा सरहरूले सोध्यो भने मुखमा थाहा भई भए पनि तर एन्सर दिनु नसक्ने, एकदम कन्फिडेन्ट लेभल जिरो एकदम हुन्छ नि, त्यस्तो थिएँ है म। पढ्नुमा त अब अरू सम्झिँदाखेरि चाहिँ म पढ्दाखेरि चाहिँ राम्रो राम्रै पढेको भन्थेँ होइन गाउँतिर चाहिँ। तर म चाहिँ कसरी पढ्थेँ भन्दाखेरि चाहिँ नि रटेर हुन्छ नि, यसरी पढ्थेँ नि त। त्यही भएर सबैजना म चाहिँ ज्ञानी छ ज्ञानी छ भन्थेँ होइन। तर त्यो चाहिँ एक्चुअलमा चाहिँ त्यो चाहिँ ज्ञानी होइन रहेछ, त्यो चाहिँ मूर्खता रहेछ क्या। अनि त्यसको बादमा चाहिँ मलाई हेभी रिग्रेट भयो त्यो रटेर पढ्ने भन्ने कुरा चाहिँ। त्यसै कारण चाहिँ कोही पनि अब स्टडीलाई फोकस गर्नुपर्छ होइन।
ए हुन्छ।
पढ्नुपर्छ तर रटेर चाहिँ नपढ्नु, लास्ट धोका हुँदो रहेछ।
आजको मुकबाङ सक्यो।
खाएर पनि नसक्ने है, कति मिनट भएछ। हामीले चिनेको त तपाईँ र मैले चिनेको कति वर्ष भयो अहिलेसम्म?
14। 11 होला।
14मा चिनेको होइन? हेभी भयो त हौ अन्त। 14, 11 वर्ष भएछ उसलाई चिनेको। बिहा गरेको नै अन्त कति वर्ष लाग्यो?
3 वर्ष।
बिहा गरेको 3 वर्ष, नानी नै 1 वर्ष हुन आँटिसक्यो। 1 वर्ष होइन, 1 वर्ष टक्कै यो महिना पुग्यो। त्यो टाइम र अहिले हेर्नु, अलिकति त्यसो गर्नु त। कहाँ त्यो टाइम, स्कुल टाइम, कहाँ अहिलेको टाइम। त्यो सम्झिँदा सपना जस्तो लाग्छ नि। तपाईँले सोध्नु भएको आन्सर चाहिँ पाउनुभयो होला, हामी कसरी भेटेको। अरू कुराहरू चाहिँ अगाडि नबढाउँ होला होइन, भेटेको कुरासम्म मात्रै राखौँ होला। हामी चाहिँ त्यसरी भेटेको है, एउटै स्कुल पढेकोले गर्दाखेरि। के सोध्नु छ मलाई? मलाई के सोध्नु छ? अब भिडियोमा यसो खाँदै गर्दा के तपाईँहरूको साथीले मेरो बारेमा सोध्छ होला केही जस्तो मलाई लागेको छ।
मेरो?
तपाईँको पनि त साथीहरूले सोध्छ होला होइन मेरो बारेमा?
मेरो साथीहरूले त्यस्तो खासै के सोध्छु, भुल्यो।
आजको मुकबाङ चाहिँ डह्रो हुँदैछ। हो, म त लसलस भइसकेँ हेर्नु न, म खाइसक्दिनँ जस्तो छु है।
एक्स्ट्रा इन्ग्रिडियन्ट पनि छ।
हो।
अलिक कम्ती कम्ती खानुपर्छ है। वेस्ट गर्नु त हुँदैन तर है। म खाइसकेन भने पनि यतिको राख्छु होइन, भरे ओभनमा तताएर खान्छ। त मिठो त हुँदैन।
सक्यो कि अब अरू छ चना छ।
म पनि अलमोस्ट सक्यो अब। आलु पनि खाइसक्नुपर्छ है।
भइहाल्छ।
ए अन्त म एउटा कुरा भन्छु ल। अब मै बोल्छु, मेरो भिडियोमा मै खाँदै बोल्छु। के भन्नु त?
के भन?
मलाई सबैभन्दा बेसी नि के मनपर्छ भन्नु त खानेकुरा?
मोमो, पिज्जा।
जुन बारे जसको बारेमा मैले भन्नु थिएँ तर त्यो भन्नु भने यस चटपटे, one of my favorite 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 चटपटे, अल टाइम फेभरेट चटपटे।
चटपटे।
मलाई चाहिँ चटपटे चाहिँ यति मनपर्छ कि हप्तामा चाहिँ म जहिले खान्छु नि, एकताल चाहिँ खान्छु खान्छु।
दुई तालो।
बो यस्तो मिठो लाग्छ। अस्ति मैले नेपालमा जाँदा है दङ्गाई र दङ्गाई खाएको है। इन्डियाको चटपटे भन्दाखेरि चाहिँ नेपालको चाहिँ यस्तो दामी हुन्छ। जुन चाहिँ त्यो कोसीमा बसेको होटल, के थियो होटलको नाम?
नाम भुलेँ।
त्यो कोसीमा आउँदाखेरि बसेको होटलमा चटपटे खानु, त्यहाँ बनाउनु त यो प्लेटको एक प्लेट बनाइदिएछ होइन, एक प्लेट।
राम्रै थियो, मसला पनि है, अमिलो थिएन खालि।
तर मलाई चाहिँ मिठो लागेन। मलाई चाहिँ अमिलो पिरो टक्क जिब्रोमा लाग्यो भने चाहिँ एकदम हो, तर त्यस्तो भएन क्या।
अमिलो मात्रै थिएन त्यसमा।
सबै थियो तर बेसी नै लगाएको थियो हो इन्ग्रिडियन्टहरू, कोपी, मुला, चना, अन्त दालमुट होइन, आलुहरू सबै प्याजहरू हालेको, तर त्यो हुन्छ नि त्यो जिब्रोमा। मेरो त फेरि अल टाइम फेभरेट हो नि त, मलाई जस्तो पनि मनपर्छ नि त। त्यो दिन त मेरो त ब्याड भयो नि अन्त खाइसक्नु पर्यो, कसले खाँदैन होइन। सासु र बुहारी चाहिँ फेरि हामी ठिक अपोजिट। मम्मीले चाहिँ एकदम फास्टफुडहरू चाहिँ खानु हुँदैन, बाहिरको झन् बाहिरको त केही खानु हुँदैन। कतिवटा भिडियोमा पनि भनिसकेको छु है। हाम्रो मम्मी चाहिँ फेरि एक्स्ट्रा अर्डिनेरी हुनुहुन्छ, एकदम सफा, जहाँसुकैको खानु हुँदैन। त्यो चटपटे, चाउमिन, थुक्पा, पिज्जा, झन् पिज्जा त पटक्कै मन पर्नु हुँदैन। बुहारी चाहिँ फेरि ठिक अपोजिट, पिज्जा, चटपटे, मोमो चाहिँ मन पर्नुहुन्छ घरमा बनाएको मात्रै, चाउमिन, जति पनि फास्टफुडहरू छ नि त्यो चाहिँ एकदम फेभरेट हो फेरि बुहारीको चाहिँ। सासूको चाहिँ फेरि मन पर्नु हुँदैन। अन्त चटपटेको कुरा गर्दै थिएँ मैले, घरमा पनि म बनाउँछु होइन चटपटे। एकताल मैले अस्ति गिलो चटपटे बनाउनु ट्राई गरेको, एक बोल, यो बोलको एक बोल मैले सबै इन्ग्रिडियन्टहरू हालेको थिएँ, जिरा, जिरा, गोटा जिरा, धनियाँ होइन, अन्त तोरी, अन्त मजाले मैले त्यो गिलो चटपटेको मसला पनि बनाएँ होइन। तर सबै कुरा हालेँ भिडियोमा हेरेको जति, तर अह।
अब दोकानतिर एक मुठी बनाउँछ, त्यो एक बोल बनाएको मिठो हुन्छ।
मिठो नभएको, घरमा कोही पनि नभएको हो, ऊ भए पनि त त्यो खानु भने आधी दिन हो, राख्यो भने ओसी नै मिठो हुँदैन झनै।
कहिले बनाएको थियो?
अस्ति बनाएको थिएँ एक दिन, हजुर नेपाल जानुभएको थियो
ए।
त्यो टाइममा। मम्मी बाबाले त खानेकुरा आएन हो, त्यो माथि गिलो। हाम्रो घरमा आयो भने चाहिँ एक जग्गा चाहिँ एकदम मिठो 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 आ पाउने, मैले चटपटे पाउने दोकानमा चाहिँ लान्छु। को को मेरोमा आउँछ उनीहरूलाई चाहिँ। म पनि जाँदिनँ स्पेसली, अब त्यो दोकान त म गएर चाहिँ खाँदिनँ, उहाँले नै ल्याइदिनुहुन्छ मलाई। त्यहाँको चटपटे चाहिँ फेरि मलाई चाहिँ अल टाइम फेभरेट हो मेरो चटपटे भन्छु, तर त्यहाँको चाहिँ मेरो वान एन्ड यतिभरिमा, यो एरियाभरिमा चाहिँ है, त्यहाँको चाहिँ हेब्बी मिठो बनाउँछ। मलाई एक 20 रुपियाँको सानो यत्रो सोलीको एक सोली पाउँछ, मलाई त दुई सोली चाहिन्छ एकतालमा 40 रुपियाँको। बात गर्दै गर्दा म त खाइसक्छु। यो म भिडियो कट गर्दिनँ नि, तर है कति मिनटसम्म खाइसक्छु म त्यही हिसाबले राख्छु। खाइसकिनँ भने पनि देखाइदिन्छु तपाईँ।
Excuse me. म सक्दिनँ।
म सक्दिनँ जस्तो छ। लोभले लाभ, लाभले मिलाप।
भरे साह्रो पर्छ पेट।
म त एकछिन हिँड्नुपर्छ त्यहाँदेखि। एकछिन म चाहिँ नि वक गर्छु 10 बजीसम्म चाहिँ। ए भाँडाकुँडा मोल्दाखेरि ओल्दाखेरि अलिक टाइम बित्छ।
ओ, मेरो त सक्यो थुक्पा त कि। खालि योहरू मात्रै छ।
नखानु, खानु मन लागेन नि।
चाना मटर, न्युट्रेला।
म तपाईँको फेभरेट भनिदिउँ सब्जीहरू। तपाईँको फेभरेट छ सब्जीहरू चाहिँ आलुदम हो, चाना मटर हो। अरू चाहिँ त्यस्तो मन पर्नु हुँदैन। कोपी, इस्कुस, बन्दकोपी, भेन्डी, पोटलहरू चाहिँ फेरि खानु चाहिँ खानुहुन्छ हल्का, तर एउटै मात्रै फर्सीहरू केही मन पर्नु हुँदैन होइन। के पकाएको भने नाक खुम्चिहाल्छ त्यस्तो कुरा भने। आलुदम भने चाहिँ गर्छ। आलुदम अन्त के अरे, अरू बेला पकाउँदा चाना मटरहरू बनाउनु नि हो, चाना मटरहरू भन्नुपर्छ खालि। हो कि होइन?
तर यस्तो दामी आलुदम पनि खान सकिनँ जस्तो आम्बो।
म त सकेँ आधी खानु खाएँ।
मैले मटर बेसी हालेको थिएँ नि त, चाना मटर डुबाएको थिएन, प्लस मेरो उयो पनि थियो नि त किमा।
सकिँदैन खानु भयो, क्विट।
मलाई भयो।
सरी भन्नु भिडियोमा।
यो चाना मटर छ यो त।
तपाईँ के भन्नुहुन्छ लु लास्ट भन्नु मेरो भिडियोमा?
आमा, आज चाहिँ बुढीले साह्रै बेसी थुक्पा हालेछ।
That's it.
यत्रो बलमा चाहिँ भरि। यसमा कति? एक, दुई, तिन, चार, चार या पाँच बोल चाहिँ बनिने हो।
टु बी अनेस्ट होइन, मैले चाहिँ खान सकिनँ अलिकति, किनभने एक्सेसै भयो नि त। बजारमा खायो भने त यो त साँच्चै नै चार पाँच प्लेट त हो हो। यो भिडियोमा सानो देख्छ हेर्नु बोल। OMG। यसमा चाहिँ म, मम्मी र तपाईँलाई पनि भात पुग्छ नि, एक बोल छ भने त यति छ नि।
पुग्छ नि।
अन्त थुक्पा चाहिँ यसरी खाँदा हुन्छ र? कति केजीको थुक्पा हो यो? 800 ग्राम होला। 800 ग्राम थुक्पा चाहिँ बोइल गरेको, तर अलिकति छ 800 ग्राममा। 800 ग्राममै दुईजनाले खानुहुन्छ र?
मम्मी खानु।
मम्मीले त थोरै खानुहुन्छ। थोरै पनि मम्मीले त नि थोरै नै खानुहुन्छ। यसको त हामीले एक भाग खानुहुन्छ, त्यति पनि खानु हुँदैन।
लु आमा, जिउ चाहिँ तिर्खा लाग्यो।
राखेको बस न एकछिन, एउटा लास्ट बाई बाई त भन्ने भनौँ। ल। आज चाहिँ हामीले सकिने हो। अलिकति धनियाँ उब्रेको छ, निम्बु, आलुदम, आलुदम त छुनु भयो, अलिकति खानुभएछ। अचार यहाँ छ। म त टमाटर पनि खाइदिउँ भनेर सोचिरहेको छु साँच्चै भन्दा। यो चेरी टमाटर।
दामी हुन्छ।
अहिले चाहिँ म यो चाहिँ चेरी टमाटर पनि खान्छु होइन। मलाई चाहिँ यो खानु मन परिरहेछ कि, तर अहिले चाहिँ म आफ्टर उयो ल, आफ्टर यो सकेर सबै यो चाहिँ खानु त खाऊँ भन्दैछु। अन्त सोया सक्यो, अलमोस्ट सक्यो।
खाइदियो होला नि।
म त्यो पानीहरू चाहिँ एकछिन नचलाउनु न। बाई बाई भन्नु ल। Bye bye everyone. हाम्रो मुकबाङ भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। अनि यस्तै भिडियोहरू तपाईँले हेर्नु चाहनुहुन्छ भने चाहिँ कमेन्ट डाउन।
बाई बाई होइन, thanks for watching. अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला तपाईँहरूको फ्रेन्ड्स फ्यामिलीहरूलाई। हामीले अब अझै यस्तो भिडियोहरू ल्याउन सकौँ। Bye bye, say bye bye. सकिएन सकिएन।